आदरणीय दर्शकवृन्द, कार्यक्रम निर्वाचन विशेषमा यहाँलाई हार्दिक स्वागत छ। हामीले निर्वाचन विशेषमा स्थानीय तहको निर्वाचनमा केन्द्रित भएर छलफल गर्ने गरेका छौँ। खास गरी विभिन्न दलका उम्मेद्वारहरू, स्वतन्त्र उम्मेद्वारहरूदेखि लिएर निर्वाचन विशेषसँग सम्बन्धित रिपोर्टहरू यस कार्यक्रम मार्फत प्रसारण गर्ने गरेका छौँ। निर्वाचन विशेषमा आज हामीसँग अतिथि हुनुहुन्छ बटुकृष्ण थापा, जो कीर्तिपुर नगरपालिकाका मेयरका उम्मेद्वार हुनुहुन्छ। स्वागत छ बटुकृष्णजी।
हजुर नमस्ते, धन्यवाद।
अनि निर्वाचन तीव्र रूपमा लागिरहेको छ,
एकदमै लाग्नै पर्यो।
कस्तो छ कीर्तिपुरको नगरपालिकाको अवस्था?
अहिले अब यो निर्वाचन 12 गते नोमिनेसन गरिसके पश्चात हामीले हाम्रा कार्यक्रमहरू लिएर घर दैलोमा, जनताको घर दैलोमा टोल भेलाहरू, टोल बैठकहरू गरेर निर्वाचन प्रचार प्रसार समिति बनाएर उम्मेदवार परिचय कार्यक्रम गरेर जनताको बिचमा चाहिँ अब हामी गइरहेछौँ। त्यस हिसाबले जनतालाई पनि सबै राजनीतिक पार्टीहरूले, हामीले मात्रै होइन, सबै राजनीतिक पार्टीहरू यति बेला घर दैलोमा जनताका बिचमा गइरहेको अवस्थामा जनतालाई चुनावले अब छपक्कै छोपेको स्थिति छ। चुनावको जति जति दिन नजिकिँदैछ चुनावी माहौल पनि त्यति त्यति तातिँदै गएको अवस्था छ।
तपाईँ कीर्तिपुर नगरपालिकाको मेयर पदमा उठ्नु भएको छ।
कीर्तिपुरमा चाहिँ सबै प्रमुख राजनीतिक चारवटा राजनीतिक दलहरू चाहिँ आफआफ्नो एउटा शक्ति र सामर्थ्यका आधारमा चाहिँ चुनावी प्रतिस्पर्धामा उभिनु भएको छ। यद्यपि नेपाली काङ्ग्रेसले एउटा आंशिक खालको गठबन्धन गरेको छ, तर त्यसलाई जनताको तहबाट चाहिँ त्यो गठबन्धन को रूपमा त्यसलाई स्वीकार गरिरहेको छैन। त्यस हिसाबले हामी त सिङ्गल सिङ्गलै भिडिरहेछौँ त्यहाँ सबै राजनीतिक दलहरू।
त्यही त बाहिर चाहिँ फेरि गठबन्धनबाटै भइरहेको छ भन्ने छ, तपाईँहरूभित्र आन्तरिक रूपमा मिलेन होइन त?
हजुर, हाम्रो गठबन्धनको कुरा मिलेन त्यहाँ।
प्रतिस्पर्धी चाहिँ तपाईँको को हो?
अहिले चारवटा राजनीतिक दलका बिचमा हाम्रो नेकपा एकीकृत समाजवादी, नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा चाहिँ त्यहाँ तीव्र प्रतिस्पर्धा छ। प्रतिस्पर्धा चाहिँ चार पार्टीको बिचमा प्रतिस्पर्धा हुन्छ भनेर हामीले आकलन गरेका छौँ। त्यो हिसाबले हाम्रो प्रतिस्पर्धा स्वाभाविक रूपमा नेपाली काङ्ग्रेससँग हाम्रो प्रतिस्पर्धा हुन्छ भन्ने हाम्रो आकलन छ।
ए भनेपछि तपाईँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट मेयरको उम्मेदवार हुनुहुन्छ र तपाईँको प्रमुख प्रतिद्वन्द्वी भनेको गठबन्धन भएकासितै हुने भयो होइन?
हजुर, एकदमै। त्यहाँ त अब एमालेको पोजिसन चौथो हुन्छ।
नेकपा एमालेको पोजिसन चौथो, तेस्रो कसको?
हजुर, तेस्रो त यो चारवटा पार्टीको बिचमा चाहिँ 1 2 3 4 अब जो पनि हुन सक्ने भए, तर अब हामी प्रथम हुन्छौँ भनेर यो चुनावी प्रतिस्पर्धामा छौँ। त्यसो हुनाले हामी पछाडि को हुन्छ भन्ने सवालमा पनि हामीलाई त्यति धेरै सरोकार रहिरहेको अवस्था छैन। हामी प्रथम हुने दिशामा चाहिँ हामी अगाडि बढ्ने हो। यस पछाडिका पार्टीहरू स्वाभाविक रूपमा बाँकी रहेका पार्टी दोस्रो तेस्रो हुन्छन्।
तपाईँ निर्वाचनमा प्रथम हुने, पहिलो हुने भनेर दाबी गर्नुभएको छ, तपाईँको त्यसको दाबीको आधार के के हो?
हजुर, पहिलो कुरा त हाम्रो पार्टी मात्रै त्यस्तो पार्टी रह्यो कीर्तिपुरमा जसले चाहिँ एकदमै स्वाभाविक ढङ्गबाट, सौहार्द ढङ्गबाट उम्मेदवार छनौट गरेर अलि अगाडिदेखि नै चुनावको चाहिँ जब चर्चा सुरु भएको अवस्थादेखि नै हाम्रो पार्टी स्पष्ट थियो कसको नेतृत्वमा चुनावमा जाने र को को मान्छे हाम्रो पार्टीबाट उम्मेदवार हुन्छन् भन्ने सवालमा हाम्रो पार्टी सुस्पष्ट थियो। त्यस कारणले उम्मेदवारहरूलाई प्रस्तुत गर्ने सन्दर्भमा सबैभन्दा सुव्यवस्थित हाम्रो पार्टी रह्यो। अहिले त्यहाँ चाहे नेपाली काङ्ग्रेसको होस्, चाहे माओवादी केन्द्रको होस्, चाहे चाहिँ एमालेको होस्, त्यहाँ भित्रबाट चाहिँ एमालेको त अत्यन्त ठुलो चाहिँ समस्या देखियो। उम्मेदवारी दर्ता गर्ने क्रममा चाहिँ पार्टी कार्यालय नै एक किसिमले चाहिँ घेराबन्दीमा झगडा पर्ने स्थिति बन्यो। नेपाली काङ्ग्रेसको पनि त्यहाँ स्थानीय अन्तर्विरोध छ। त्यसो हुनाले पहिलो आधार भनेको हामी एकताबद्ध पूर्ण सम्पूर्ण शक्तिका साथ हाम्रो पार्टी यो चुनावी अभियानमा होमिएको छ। बाँकी साथीहरूले चाहिँ स्वीकार गर्न त सक्नुहुन्न, अन्य राजनीतिक दलका साथीहरूले यो कुरा त स्वीकार गर्नुहुन्न, तर त उहाँहरूलाई त्यो कुरा थाहा छ कि उहाँहरूको सम्पूर्ण तागत निर्वाचनमा परिचालित भइरहेको अवस्था छैन। एउटा कुरा त्यो भयो। त्यो दोस्रो कुरो चाहिँ के छ त भन्दा जब हामीले एमालेबाट विद्रोह गरेर यो पार्टी नेकपा एकीकृत समाजवादीलाई पुनर्गठन गरेर त्यहाँ कीर्तिपुरका जनताका बिचमा हामीले विद्रोह गर्नुको कारण यो भनेर जब गयौँ, त्यो कुरा चाहिँ कार्यकर्ताहरूले, नेताहरूले, जनताले त्यसलाई चाहिँ सहज रूपमा चाहिँ त्यसलाई ग्रहण गरेको अवस्था छ। तेस्रो कुरो, यो पार्टी निर्माणको क्रममा कीर्तिपुर स्वाभाविकै रूपले स्वभावैले कीर्तिपुर एउटा वामपन्थी जनमत भएको ठाउँ हो। वामपन्थीको विकल्प त्यहाँ वामपन्थी नै हुन्छ। त्यहाँको जनमत क्रान्तिकारी चेत चाहिँ जहिले पनि कम्युनिस्ट पार्टीको समर्थनमा भएको ठाउँ हो त्यो। र हामीले चाहिँ यो पार्टी निर्माण गर्ने क्रममा चाहिँ धेरैभन्दा धेरै युवाहरूलाई यो पार्टीमा हामीले अहिले भर्ती गरेका छौँ।
धेरैभन्दा धेरै युवाहरूको आकर्षण यो पार्टीमा रहेको छ। त्यस कारणले चुनावमा सहजै रूपमा चाहिँ कुद्ने, दौडिने, हिँड्ने अनि त्यसपछि आएर सक्रियता देखाउने चाहिँ युवा, ठुलो युवा पङ्क्तिको चाहिँ हामीलाई साथ भएको कारणले पनि हाम्रो चाहिँ जित्ने आधार रहन्छ भन्ने एउटा कुरा हो। चौथो कुरा चाहिँ हामी स्वाभाविक रूपले यो उम्मेदवारमा रहर गर्नका लागि मात्रै उम्मेदवार भएको परिस्थिति हाम्रो छैन। हामीले पनि झन्डै झन्डै 20-25 वर्षदेखि कीर्तिपुरको माटोमा हाम्रा चाहिँ पसिनाहरू चाहिँ त्यहाँको राजनीतिक परिवर्तनका लागि, त्यहाँको सुव्यवस्थाको लागि, त्यहाँको जनतालाई चेतनशील बनाउनका लागि, जनताका मुद्दाहरू उठाउनका लागि हामी आफू पनि लामो समयदेखि चाहिँ विभिन्न पार्टीको चाहिँ तत्कालीन एमालेमा पनि विभिन्न पार्टीको चाहिँ जिम्मेवारीमा रहेर, महत्त्वपूर्ण जिम्मेवारीमा रहेर हामी आफै पनि चाहिँ अहिले उम्मेदवारको रूपमा खडा भएको म लगायतका मेरा साथीका टिम, मेरो टिम चाहिँ त्यसरी खटेको हिसाबले हामीलाई चाहिँ जनताले पनि यिनीहरू रहर गर्नका लागि मात्रै चुनावमा उठेका होइनन् भन्ने कुरा त्यहाँको जनतालाई राम्रोसित थाहा छ। र पाँचौँ कुरा भनेको चाहिँ पूर्व पार्टीमा रहेका हाम्रा चाहिँ शुभचिन्तकहरू, समर्थकहरू जो विविध कारणले गर्दा त्यहाँ अड्किराख्नु भएको छ, विभिन्न असन्तुष्टिका कारणले चाहिँ त्यहाँ अड्किराख्नु भएको छ, त्यो किसिमको सद्भाव पनि हामीलाई प्राप्त हुने भएको कारणले हामी चाहिँ यो परिस्थितिमा विजय निकाल्न सक्छौँ भन्ने आत्मविश्वासका साथ यो चुनावी मैदानमा हामी अगाडि बढिरहेका छौँ।
यी त तपाईँका आधार भए, तपाईँको जनताका लागि तपाईँले नै जिताउनु पर्ने भन्ने जनताका समस्या सम्बोधन गर्ने तपाईँको एजेन्डा चाहिँ के के हुने फेरि?
एकदम छन्, त्यो पनि छन्। निश्चित रूपमा यी हाम्रा व्यक्तिगत आधारहरू, साङ्गठनिक कुराहरू भयो भने हाम्रो प्रतिबद्धता पत्र मार्फत हामीले कीर्तिपुरका जनतालाई चाहिँ हाम्रा कुराहरू राखेका छौँ। जस्तो हिजोका दिनमा पनि हिजोको अभियानमा कीर्तिपुर नगरपालिकाको प्रमुख, उपप्रमुख लगायत बहुमत ओडाहरूमा निर्वाचनमा चाहिँ हामीले विजय प्राप्त गरिरहँदा त्यो विजय अभियानको एउटा मुख्य सदस्यहरूमध्येको म पनि एउटा थिएँ। उम्मेदवार छनौट गर्नेदेखि लिएर त्यो उम्मेदवारलाई विजयी गराउनेसम्मको अभियानकर्मी म पनि थिएँ। एक किसिमको एउटा नेतृत्वदायी भूमिकामा भएका व्यक्तिहरूमध्येको एउटा प्रमुख व्यक्ति म पनि थिएँ। त्यति बेला हामीले कीर्तिपुरका जनताका सामु विभिन्न प्रतिबद्धताहरू चाहिँ व्यक्त गरेर हामीले चाहिँ जनताको मत हामीले चाहिँ लिएका थियौँ। त्यसो हुनाले त्यो बेलामा हामीले जे प्रतिबद्धता गरेका थियौँ त्यसको अंश अझै पनि हामीले बोकेका छौँ। त्यति बेला जति राम्रा कामहरू भयो त्यसको जस पनि हामीले लिएका छौँ र त्यही कमजोरी भएका कुराहरूको अपजस पनि हामीले स्वाभाविक रूपले लिनुपर्छ। जनताको बिचमा गएर त्यसलाई हामीले क्लियरिफाई गरेका छौँ। त्यस कारणले हिजोका अपुरा कुराहरू जे हामीले जनताको बिचमा चाहिँ प्रतिबद्धता गरेका थियौँ, जस्तो एक वडा एक खेल मैदान बनाउने कुरा, विद्यालय सामुदायिक विद्यालयहरूलाई पूर्ण प्राविधिक शिक्षालयमा रूपान्तरण गर्ने कुरा, वृद्ध वृद्धालाई चाहिँ हामीले निःशुल्क सुगर प्रेसर लगायतका औषधि वितरण निःशुल्क हामीले गरेका थियौँ। त्यो औषधि निःशुल्क औषधि वितरणको कार्यलाई अझ त्यो औषधिको क्षेत्रलाई चाहिँ फराकिलो बनाउने कुरा, पूर्ण प्रविधि मैत्री शिक्षा दिने कुरा र त्योभन्दा पनि ठुलो कुरो कीर्तिपुर चाहिँ एउटा प्रचुर पर्यटकीय सम्भावना भएको चाहिँ ठाउँ हो। प्राकृतिक रूपमा पनि त्यो किसिमको के भन्छ पर्यटकको सम्भावना भएका चाहिँ प्राकृतिक छटाहरू, त्यो चाहिँ स्रोतहरू कीर्तिपुरमा छ भने ऐतिहासिक रूपमा पनि कीर्तिपुर चाहिँ एउटा सांस्कृतिक नगरी हो। त्यस कारणले आज कीर्तिपुरमा के अरे काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएको एउटा पर्यटक आफ्नो चाहिँ घुम्नै पर्ने मस्ट सी डेस्टिनेसनमा चाहिँ उसले चाहिँ पाटन दरबार स्क्वायरलाई राख्छ, उसले भक्तपुर दरबार स्क्वायरलाई राख्छ, तर यी नजिकै भएको कीर्तिपुरसम्म चाहिँ पुग्दैन। त्यसो हुनाले पर्यटनको विकासका माध्यमबाट प्राकृतिक पर्यटन सँगसँगै ऐतिहासिक सम्पदा बस्ती भएको त्यो सांस्कृतिक पर्यटन, यो दुईटा कुराको चाहिँ विकास गरेर पर्यटनका माध्यमबाट कीर्तिपुरका जनताको चाहिँ आय आर्जन, आय स्तरमा विकास गर्ने कुरालाई चाहिँ हाम्रो प्रतिबद्धता र प्राथमिकतामा राखेका छौँ। यसलाई सूत्रीकृत गर्दाखेरि चाहिँ शिक्षा, स्वास्थ्य, पर्यटन र खानेपानी यी चारवटा बुँदामा केन्द्रित रहेर चाहिँ हामीले हाम्रा चुनावी मुद्दा र कार्यक्रम जनताको बिचमा लगेका छौँ र जनताले पनि त्यसलाई अत्यन्त सकारात्मक ढङ्गबाट उत्साहपूर्ण रूपमा हामी ग्रहण गर्नुभएको छ।
अनि यस्तो एजेन्डा छ नि तपाईँले यो एजेन्डा यस्ता खालका समस्या यो यो गर्छु भनेर यिनी विषयहरू त विगतमा पनि उठाउनु गर्नुभएको थियो नि, तर भयो के?
हजुर, हो उठाएको थियौँ। त्यही नै एकदमै जनताले क्वेसन गर्नुभएको छ।
क्वेसन त जनताले गर्न थालेका छन्।
त्यस कारणले हामीले जनताका बिचमा चाहिँ हामी आत्मलज्जित पनि भएको छौँ कि पार्टीको नेतृत्व चाहिँ स्थापित नहुँदाखेरिको अवस्थामा पार्टीले चाहिँ पार्टीको तर्फबाट चाहिँ हामीले चाहिँ माग राख्यौँ, पार्टीको तर्फबाट हामीले दाबी पेस गऱ्यौँ, पार्टीको तर्फबाट हामीले कार्यक्रमहरू तर्जुमा गऱ्यौँ। तर हामीले यो तत्कालीन नेकपाको विभाजनका विविध कारणहरू हेर्ने हो भने सरकारहरू सञ्चालनको जो अन्तर्विरोध थियो त्यो माथि मात्रै थिएन, सरकारहरूको सञ्चालनको अन्तर्विरोध तल तल पनि भयो। जनप्रतिनिधिहरू यस्ता भइदिनु भयो कि विविध रूपमा पार्टीभित्र त्यो समस्या, त्यो कुराहरू उठ्ने पनि गरेका थिए। हाम्रा जनप्रतिनिधिहरू मानौ यो चाहिँ उहाँहरू बाहेक अरू कसैले पनि यो पार्टीको कारणले होइन कि पार्टीले नजितेको व्यक्तिले जितेको जस्तो परिस्थिति निर्माण भयो। त्यो भएको कारणले स्थानीय सत्ता सञ्चालन गर्ने कुरामा पनि अन्तर्विरोध रह्यो। त्यस कारणले यस्ता प्रवृत्तिहरू, गलत चिन्तनहरूका विरुद्ध विद्रोह गर्नुपर्छ भनेर हामीले विद्रोह गरेका हौँ। र अहिले पटक यसपटक हामीले त्यो प्रतिबद्धता जनतालाई राम्रोसित के बुझाएका छौँ भने हामीले निर्वाचित हुँदाखेरि व्यक्ति निर्वाचित हुँदैन, त्यो पार्टी निर्वाचित हुन्छ। पार्टीले हरेक वर्ष वर्षमा चाहिँ रिपोर्ट कार्ड जनताको बिचमा पठाउँछु भनेर चाहिँ केन्द्रीय घोषणापत्रमा पनि भनेको छ। जनताले एभ्री इयर हाम्रा जनप्रतिनिधिहरूको मूल्याङ्कन रिपोर्ट कार्ड मार्फत गर्ने व्यवस्था हामी मिलाउँछौँ। त्यस्ता नेता हामी एउटा निर्वाचित भएर जाने जनप्रतिनिधिहरूलाई हामी जनताको चाहिँ भावना अनुसार चाहिँ काम भए नभएको कुराको सो मूल्याङ्कन, जनताको मूल्याङ्कनको परिपाटी बसालेर हामी सचेत गराउँछौँ र साँच्चै सरकारहरू चाहिँ पार्टी मातहत छन्, पार्टीका नीति निर्देशनलाई चाहिँ पालना गर्छन् र यसरी चाहिँ लथालिङ्ग भद्रगोल पाराले चाहिँ सत्ता सञ्चालन हुँदैन भन्ने किसिमको प्रतिबद्धता चाहिँ हामीले जनताको बिचमा दिएका छौँ। त्यस कारणले हिजो साह्रै राम्रा कार्यक्रमहरू चाहिँ लिएर जनताको बिचमा मत मागेर जनताले हामीलाई त्यसलाई अनुमोदन गरिसके पश्चात पनि त्यो एउटा चाहिँ प्रचण्ड बहुमत भएको अवस्थामा पनि त्यो लागू गर्न नसक्नुको कारण के थियो भन्दाखेरि पार्टीको मातहतमा नबसेको कारणले, पार्टीले चाहिँ गाइड गरेको कुरालाई अक्षरशः पालना नगरेको कारणले त्यो परिस्थिति निर्माण भएको थियो। त्यो जनतालाई हामीले भनेका छौँ, हामीले हिजो राख्न सकेनौँ, तर अब त्यो हुँदैन।
होइन, जनताले तपाईँहरूप्रति क्वेसन गर्ने यो पनि हो नि, तपाईँहरूलाई विजय गरायो, तर विजय भएर गएपछि तपाईँहरूका अनेक समस्या त जनता समस्या होइन नि, नेतृत्वको समस्या हो।
हजुर, होइन होइन
त्यो नेतृत्वको समस्या भोलि हुँदैन भन्ने ग्यारेन्टी जनतालाई कसरी गर्नुहुन्छ?
होइन, अब जनतालाई त हामीले आफ्नो हाम्रो प्रतिबद्धता मार्फत, हाम्रा व्यवहार कार्यशैली मार्फत जनतालाई प्रतिबद्धता गर्ने हो। तपाईँले भने जस्तै पार्टीभित्रको समस्या जनताको समस्या होइन। जनताले एउटा आकाङ्क्षा सदिच्छाका साथ हाम्रा कार्यक्रमहरूलाई मन पराएर त्यहाँ पठाउनु भएको हो। तर कस्तो हुँदो रहेछ भन्दाखेरि यो प्रवृत्ति भन्ने कुरा, त्यो चिन्तन भन्ने कुरा चाहिँ जब मान्छे चाहिँ आफ्नो वर्ग, धरातल र आफ्नो निष्ठामा चाहिँ प्रतिबद्ध रहन सक्दैन र व्यक्ति केन्द्रित हुँदै जान्छ, त्यति बेला चाहिँ यी कुराहरू समस्याको रूपमा आउँदो रहेछन्। त्यस कारणले अहिले हामीले हाम्रा जो उम्मेदवारहरू छन् उहाँहरूलाई पनि त्यो फलामे अनुशासनमा चाहिँ लैस गराउने, त्यसमा चाहिँ हामी प्रतिबद्ध बनाउने कुरामा हामी एकदमै सचेत छौँ। उम्मेदवारहरू छनौट गर्ने कुरामा पनि हामी अत्यन्त सचेत छौँ र जनताका बिचमा पनि त्यो सचेतनता, एकदमै सचेत मनले जनतालाई हामीले हिजोका कमजोरीहरूलाई पनि हामीले ढाकछोप नगरिकन यो यो कारणले चाहिँ हामीले गर्न सकेनौँ भनेर हामीले भनेका छौँ र भोलिको दिनमा पनि हामी यो यो गर्दैनौँ भनेर जनताको बिचमा चाहिँ एक किसिमको त्यो प्रतिबद्धता, त्यो प्रमिस एउटा हामीले राखेका छौँ। त्यस कारणले अब बिग्रिसकेको कुरालाई त सुधार्न सकिँदैन, तर शङ्काको सुविधा दिँदै, लाभ दिँदै हामी भोलिको दिनमा चाहिँ हामी हुँदैनौँ, हामी गर्दैनौँ। किनभने हामीले उठाएका उम्मेदवारहरू, हामीले जसलाई खडा गरेका छौँ, भर्खरका युवाहरू हुनुहुन्छ, केही गर्छु, समाजमा एउटा चाहिँ छाप छोड्छु, एउटा चाहिँ लामो राजनीतिक जीवनमा चाहिँ अगाडि बढ्छु भन्ने किसिमको प्रतिबद्धता व्यक्त गरेर आएको मान्छे भएको कारणले अहिले चाहिँ हामीले जनतालाई हाम्रै प्रतिबद्धतामा, हाम्रै कुराहरूमा, हिजोका कुराहरू कैयौँ कुराहरू हाम्रा बसमा पनि थिएनन्, त्यो कुरालाई पनि हामीले पारदर्शी रूपमा राख्दैछौँ। र अहिले चाहिँ हामी आफै यो सबै कुराको चाहिँ ड्राइभिङ सिटमा बसेर ड्राइभ गर्ने पोजिसनमा चाहिँ हामीहरू भएको कारणले हामीलाई एकपटक मौका दिनुहोस्, हेर्नुहोस्, भोलि हामी पनि त्यो परिस्थितिमा भयो भने जनतालाई चाहिँ छनौट गर्ने सुविधा त छँदैछ नि।
जस्तो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट बटुकृष्ण थापा, तपाईँ मेयरको उम्मेदवार हुनुहुन्छ कीर्तिपुर नगरपालिकामा।
हजुर, हो।
कीर्तिपुर नगरपालिकामा तपाईँ जनता समक्ष गइरहँदाखेरि जनताले अर्को पनि क्वेसन के गरेका छन् भने तपाईँहरू सधैँ एक भएर आउँदाखेरि आउनुहुन्छ, एक छौँ भन्नुहुन्छ, तर जब जब पावरमा पुग्नुहुन्छ त्यसपछि विभाजित हुनुहुन्छ, विद्रोह गर्नुहुन्छ।
हो,
तपाईँहरूलाई कसरी हामीले यो विश्वास गर्ने, भोलि पनि एक हुनुहुन्छ, भोलि पनि काम गरेर जानुहुन्छ, हामी एकताबद्ध भएर जान्छौँ भनेर भन्नुहुन्छ, तर किन हुँदैन भनेर क्वेसन पनि त तपाईँलाई गाउँ गाउँमा घर दैलोमा जाँदाखेरि भनिरहनु भएको छ।
एकदम एकदम। होइन, यो त देशव्यापी रूपमै यो कुरा स्वाभाविक रूपमा उठेको छ होइन।
हजुर,
अब हामीले के भनेका छौँ भन्दा पार्टीहरू भनेको जनताको एजेन्डा बोक्ने प्रतिनिधि हुन्। जनताका भावनाहरू पार्टी मार्फत मुखरित हुन्छ। जनताका समस्याहरू, पिर मर्का र आकाङ्क्षाहरूलाई पार्टीले सम्बोधन गर्नुपर्छ होइन। हामीले कम्युनिस्ट पार्टीको स्थापना भएदेखि आजका दिनसम्म जनतालाई सधैँभरि के कुरा अपिल गरिरह्यौँ भन्दा कम्युनिस्ट पार्टीले शासन सत्ता सम्हाल्ने मौका पायो, एउटा कम्फर्टेबल पोजिसनको सरकार चाहिँ कम्युनिस्ट पार्टीले सञ्चालन गर्ने मौका पायो भने जनताका चाहिँ आधारभूत आवश्यकताका कुराहरूलाई हामी कसरी पुरा गर्नेछौँ, समाजवाद उन्मुख राज्य व्यवस्था स्थापना गर्ने भनेर संविधानले परिकल्पना गरेको छ, त्यसका आधारहरू हामी कसरी निर्माण गर्नेछौँ, लोक कल्याणकारी राज्यका चरित्रहरूलाई व्यवहारमा चाहिँ कसरी उतार्छौँ भन्ने कुरा धेरै लामो समयदेखि हामीले जनतालाई अपिल गरेर, प्रशिक्षित गरेर, आह्वान गरेर हामी यो पोजिसनसम्म आइपुगेका हौँ। र अब जनताले पनि त्यो कुराहरूलाई विश्वास गरेर हामीलाई मौका दिनुभएको होइन। स्वाभाविक रूपमा मैले अघि सुरुमा पनि भनेको थिएँ,
त्यो त पटक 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 तपाईँहरूले मौका पाउनु भएको छ नि।
पटक पटक होइन, पटक पटक भन्दा पनि बिचका मौकाहरू पाउने क्रममा त हामीले त्यो सङ्केतहरू देखाएका कारणले जनताले अझ धेरै ठुलो मौका दिनुभयो हो होइन। किनभने लामो समयसम्म चाहिँ देशमा चाहिँ एउटा स्थायी सरकार बन्न सकेन, त्यो विभिन्न कारण जति बेला
केन्द्रीय स्तरमा झन्डै दुई तिहाईको सरकार बन्यो, स्थानीय तहमा भन्नुहुन्छ भने शानदार बहुमत।
अहिले हामीले मौका पायौँ, अहिले हामीले मौका पायौँ होइन, शानदार बहुमत हामीले मौका पायौँ, तर यो मौका पाउँदाखेरि पनि यसको सदुपयोग चाहिँ हुन सकेन। जब नेतृत्वले चाहिँ मूल नेतृत्वले चाहिँ सही ढङ्गबाट पार्टी र सत्ता सञ्चालन गर्ने कुरामा विवेक नपुर्याउँदाखेरिको अवस्थामा दिनदिनै देश चाहिँ एउटा अँध्यारो सुरुङतर्फ गइराख्ने, देशका यावत समस्याहरू एकातिर नेतृत्व अर्कोतिर हुने परिस्थिति भइराख्ने, पार्टीभित्र रहेका चाहिँ तमाम काबिल साथीहरूले माथिदेखि तलसम्म ती काबिल साथीहरूले त्यो कुरामा चाहिँ झकझकाइराख्ने, तर ती सबै कुरालाई नजरअन्दाज गरेर एकोहोरो चाहिँ एउटा चाहिँ एकलाप एउटा चाहिँ एकतारे बजाएको जसरी चाहिँ जनताका एजेन्डाहरूबाट पार्टीहरू विमुख भइसके पश्चात, स्वाभाविक रूपमा विकल्पविहीन भइसके पश्चात हामीले गर्ने भनेको त फेरि पनि जनताको सही भावना, जनताको चाहिँ असल सही समस्याहरूलाई चाहिँ समाधान गर्नका लागि चाहिँ पार्टीको विकल्प त पार्टी नै हुने हो होइन। त्यो जुन पार्टी जनताको एजेन्डाहरूबाट विमुख हुन्छ, जनताका चाहिँ मागहरूबाट विमुख हुन्छ, सिद्धान्तबाट च्युत हुन्छ, त्यो पार्टीको विघटन चाहिँ अनिवार्य हुन्छ, त्यो पार्टी विघटन हुनुपर्दछ र त्यहीभित्रबाट फेरि नयाँ चाहिँ क्रान्तिकारी चेतनासाथ नयाँ पार्टी स्थापना गर्नु अनिवार्य हुन्छ होइन। त्यसो हुनाले अहिले भएको परिस्थिति पनि त्यही हो। जनताले त मोटो रूपमा यी सबै कुराहरू नबुझे पनि सार संक्षेप रूपमा चाहिँ बुझ्ने कुरा चाहिँ हामीले हाम्रो घोषणापत्रका माध्यमबाट पनि जनताको बिचमा गएका छौँ, हाम्रो पार्टीका भेला प्रशिक्षण बैठकहरूका मार्फत पनि हामी गएका छौँ। हामीले बुझाएकै कुरा के हो भने हामीले पार्टी बनाएको जनताको एजेन्डाहरूलाई समाधान गर्नको लागि, हामीले पार्टीमा बहुमत प्राप्त गरेको जनताको समस्याहरू समाधान गरेर जनतालाई चाहिँ एउटा समृद्ध मुलुकको एउटा सुखी नागरिक को स्तरमा पुर्याउनका लागि चाहिँ हामीले यो दिनरात यो 70 वर्षदेखि हामी यसरी चाहिँ घोटेर हिँडिरहेको। जब चाहिँ अवसर प्राप्त गरिसके पश्चात त्यो चाहिँ व्यक्तिगत आकाङ्क्षाहरू परिपूर्ति गर्ने सवालमा, व्यक्तिगत महत्त्वाकाङ्क्षाहरूलाई चाहिँ सम्बोधन गर्ने कुरामा त्यो शक्तिहरू चाहिँ परिचालित हुन थालिसकेपछि जनताको एजेन्डाबाट चाहिँ त्यो शक्ति चाहिँ च्युत हुँदै गइसकेपछि नयाँ शक्ति जन्माउनु चाहिँ एउटा विज्ञानको कुरा पनि हो, यो अनिवार्य थियो।
त्यही नयाँ शक्ति जन्माउनु भयो।
हजुर
नयाँ शक्ति जन्माएर तपाईँ कीर्तिपुर नगरपालिकामा मेयरको उम्मेदवार हुनुहुन्छ, नगर प्रमुखको उम्मेदवार हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब त्यहाँ तपाईँले विगतमा भए भन्दा तपाईँले नयाँ योजना यो गर्छु, परिवर्तन जनताका लागि यही गर्छु भनेर के भन्नुभएको छ?
होइन
अलि नयाँ ढङ्गको पनि त केही सोचाइ होला नि, तपाईँको आफ्नो योजना होला नि।
होइन, अब त्यो यस्तो छ। पहिलो कुरा त कीर्तिपुर एउटा सानो नगर हो, निकै धेरै ठुलो त्यो भूगोल पनि त्यस्तो व्यापक ठुलो भूगोल पनि समेटिएको छैन। जनसङ्ख्याको हिसाबमा अहिले 84-85 हजार मानिस त्यो नगरपालिकामा बस्नुहुन्छ, मतदाताको हिसाबमा 30,000 चान्चुन मतदाता हुनुहुन्छ। त्यस कारणले नयाँ कुरा चाहिँ के चाहिँ देखाउन खोज्दै हुनुहुन्छ भन्ने तपाईँको जुन प्रश्न छ, हामीले जताततै भनेका छौँ कीर्तिपुरबाट विकासको एउटा विशिष्टीकृत नमुना, कीर्तिपुरको विकासको नमुना भनेर देशव्यापी रूपमा त्यो सन्देश जाओस् हामीले भन्ने चाहेका छौँ। किन त भन्दा कीर्तिपुर नगरपालिकामा देशकै जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय रहेको छ। अहिले त अन्त अन्त पनि विश्वविद्यालयहरू बने, तथापि पनि आज पनि मुलुक हाँक्ने सबै एउटा चाहिँ नेताहरू अथवा प्रशासकहरू, प्रहरी प्रशासन सबै ठाउँमा कीर्तिपुर नटेकेको, कीर्तिपुरको त्रिभुवन विश्वविद्यालयमा चाहिँ नपुगेको मान्छे सायदै अझै आजको मितिसम्म पनि हुनुहुन्न होला होइन। त्यसो हुनाले कीर्तिपुरले एउटा सकारात्मक विकासको चाहिँ त्यो एउटा पहलु पक्रिन सक्यो भने, एउटा विकासको चाहिँ सबै पक्षहरूलाई समेटेको विकासको त्यो नमुना, त्यो मोडल डेभलप गर्न सक्यो भने त्यो देशव्यापी रूपमा प्रचारै नगरिकन पुग्छ भन्ने हाम्रो मान्यता हो होइन। अन्यत्र त्यो सुविधा छैन, कीर्तिपुरमा छ। 77 जिल्लाका चाहिँ मान्छेहरू कीर्तिपुरमा आएर बस्नु भएको छ, त्यो एउटा सानो नेपालै हो होइन। त्यस कारणले हाम्रो कुरा चाहिँ अरूको भन्दा फरक कुरा के हो भने हामी कीर्तिपुरको विकासको चाहिँ एउटा विशिष्टीकृत एउटा नमुना हामी बनाउन चाहन्छौँ, ताकि त्यो चाहिँ सबै मुलुकभरि त्यो चाहिँ कपी गर्न सक्ने किसिमको होस् होइन। अब त्यो विशिष्टीकृत नमुना भने के हुन्छ भन्दा त्यो चाहिँ विभिन्न सेक्टरबाट हुनसक्छ, जस्तो चाहिँ जनताको चाहिँ एकदमै व्यापक जनसहभागितामूलक विकास हुनसक्छ त्यहाँ होइन। हाम्रा चाहिँ वडा कार्यालय र नगरपालिकाले दिने सेवा चाहिँ अत्यन्त जनमैत्री सेवा हुनसक्छ होइन। वडा कार्यालयहरूले चाहिँ जनतासँग चाहिँ भेटेर साक्षात्कार गर्ने कुरा हुनसक्छ, होइन। त्यस कारणले पर्यटनको आफ्नै नमुना योग्य विकास हुनसक्छ। खानेपानी व्यवस्थापनको त्यो आफ्नै एउटा विशिष्ट नमुना हुनसक्छ। शिक्षा स्थानीय कीर्तिपुरमा चाहिँ हामीले स्थानीय भाषाको पाठ्यक्रमको चाहिँ विकास गरेका छौँ, तर त्यो सही ढङ्गबाट चाहिँ लागू हुन सकेको छैन, होइन। कीर्तिपुर आफूमै एउटा ऐतिहासिक नगरी हो, सांस्कृतिक पनि नगरी हो।
ऐतिहासिक पनि हो, सांस्कृतिक नगरी पनि हो।
त्यस कारण त्यो स्थानीय पाठ्यक्रमलाई चाहिँ त्यहाँ सहज ढङ्गबाट चाहिँ लागू गराएर त्यो पाठ्यक्रम चाहिँ एउटा अन्तर्राष्ट्रिय लेभलको चाहिँ त्यो पाठ्यक्रम बनाएर, होइन, त्यसमा चाहिँ पठन पाठन गराउने भन्ने हाम्रो चाहिँ त्यो एउटा नमुना हाम्रो हुनसक्छ, होइन। त्यहाँको ऐतिहासिकता सम्वर्धन गर्ने कुरा, परम्परागत चाहिँ जे चाहिँ त्यहाँको चाहिँ ऐतिहासिक धरोहरहरू छन् त्यसको सम्वर्धन गर्ने कुरामा चाहिँ जनताको चाहिँ पार्टिसिपेसन कुरा, सहभागिताको कुरा
यस्तो छ बटुकृष्ण थापाजी, तपाईँ का यी एजेन्डा छन् नि, जे कुरा भन्नुभएको छ अन्य उम्मेदवारहरूले पनि भन्नुभएको छ, प्रतिस्पर्धीले पनि भन्नुभएको छ, होइन?
एकदम एकदम भनिहाल्नुहुन्छ नि। हजुर हजुर,
तर तपाईँको फरक के भने के
मैले त्यही नै भने, हाम्रो मोडल नै त्यस्तो विशिष्टीकृत मोडल हुन्छ। जस्तो कहिलेकाहीँ हामीले अहिले सुन्छौँ विदेशको कुराहरू पनि सुन्दा दिल्लीको केजरीवालको मोडल भनेर चाहिँ कुरा गरे जस्तै, विकासको गुजरात मोडल भनेर कुरा गरे जस्तै हामी पनि विकासको कीर्तिपुर मोडल विकास गर्न चाहन्छौँ। त्यो विशिष्टीकृत हुन्छ। हाम्रो चाहिँ अहिले मुख्य कुरा चाहिँ आम रूपमा त्यसलाई चाहिँ व्याख्या विश्लेषण गर्ने कुरामा त यही नै कुराहरू आउँछन्, होइन।
हजुर
जस्तो हामीले भनेकै कुरा के छ भन्दा बाटोघाटो चौडा बनाउने, फराकिलो बनाउने, पार्क बनाउने, फल्चा पार्टी बनाउने, त्यसपछि आएर चाहिँ जनताले चाहेको कुरो खानेपानीको व्यवस्थापन गराउने मात्रै विकासको कुरा होइन। ती सबै कुरालाई इन्टिग्रेटेड गरेर त्यसलाई नछोडिकन हामीले अबको 5 वर्षमा कीर्तिपुरको जनताहरूको जीवनस्तर आजको स्थितिमा यस्तो थियो र 5 वर्षपछि जुन लेभलमा हामीले पुर्याउने लक्ष्य राखेका छौँ आर्थिक वृद्धि दरदेखि लिएर, होइन, त्यो चाहिँ सबै पक्षलाई समेटेर विकासका सबै सूचाङ्कहरूलाई समेटेर त्यो एउटा विकासको कीर्तिपुरको मोडल चाहिँ हामीले डेभलप गर्ने भन्ने हाम्रो कुरा हो। जुन कुरा चाहिँ देशव्यापी रूपमा सबैजनाले कपी गर्न सक्ने, त्यसलाई चाहिँ एउटा त्यो चाहिँ एउटा रेफरेन्सको रूपमा लिन सक्ने त्यस्तो विकास हाम्रो बन्नु।
हजुर, त्यहाँको कीर्तिपुर नगरपालिकाका नगरवासीको मूलभूत समस्या के हो?
हजुर,
तपाईँले त पहिचान केही न केही गर्नुभएको छ, जनता समक्ष गइरहनु भएको छ, घर दैलोमा पनि गइरहनु भएको छ। तपाईँले त त्यो अनुभूति पहिले पनि गर्नुभयो होला। अझै तपाईँको घर दैलोमा गइरहँदाखेरि तपाईँलाई अनेक खालका क्वेसनहरू गर्ने गरेका छन्।
हो,
तपाईँहरू जितेर जानुहुन्छ, फेरि आउनुहुन्न, 5 वर्षपछि आउनुहुन्छ, हाम्रा यस्ता यस्ता समस्या छन्, तपाईँहरू समाधान गर्नुहुन्न भन्ने क्वेसन पनि उहाँहरूले गर्नुहुन्छ नि।
होइन, मुख्य एकदम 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 मुख्य रूपमा त अहिले कीर्तिपुरको समस्या एउटा खानेपानीको समस्या छ।
हजुर,
त्यसपछि बाटोघाटोको चाहिँ स्तरीकरणको जुन एउटा व्यवस्थित
यो खानेपानी समस्या नयाँ होइन नि।
होइन, तपाईँले मुख्य समस्या के छ भनेर सोधे भएर जनताको दैनन्दिनी जीवनमा चाहिँ जोडिएको समस्या चाहिँ मुख्य रूपमा खानेपानीको समस्या हो।
हजुर,
त्यसै गरी बाटोघाटोको समस्या छ। कीर्तिपुर सानो सहर भए पनि हामीले एकदमै व्यवस्थित एउटा स्ट्यान्डर्ड नर्म्सको सडक चाहिँ बनाउन सकेका छैनौँ। जनताले अहिले व्यापक कुरा उठाउने कुरा पनि त्यही हो। 5 वर्षको बिचमा जनप्रतिनिधिहरू यो पटक चाहिँ जनप्रतिनिधि निर्वाचित भएर आइसके पश्चात सुरु गरेका कैयौँ बाटोहरू अहिले पनि पूर्ण नभएको परिस्थिति छन्। सबै कीर्तिपुरका मुख्य सडकहरू कालोपत्र भइसकेको स्थिति छैन, ढलान गरेर बनाउनु पर्ने बाटोहरू बनिसकेका स्थिति छैन। त्यस कारणले मूल समस्या त खानेपानीको समस्या छ, बाटोघाटोको समस्या छ, राम्रो व्यवस्थित बनाउने कुरा, अनि ढल निकासको समस्या छ, होइन। भौतिक पूर्वाधारकै समस्याहरूको एउटा ठुलो चाङ कीर्तिपुरमा रहिरहेको छ, होइन। त्यो सँगसँगै अब रोजगारी यो देशव्यापी रूपमै समस्या सिर्जको कुरा हो त कीर्तिपुरमा पनि हाम्रो नेतृत्वले यो बिचमा यो 5 वर्षमा चाहिँ हामीले त्यो प्रश्न चाहिँ जनताको बिचमा पनि हाम्रो अपिल लिएर जाने क्रममा नै भनेका छौँ। हामीले विकास भनेको चाहिँ बाटो, नयाँ बाटो खोल्ने, त्यसपछि ढल बनाउने अथवा चाहिँ केही चाहिँ भौतिक पूर्वाधारहरू बनाउने मात्रै कुरा होइन। यो 5 वर्षमा चाहिँ जनताको चाहिँ आर्थिक स्थिति नै कति समृद्ध भयो त, कति रोजगारको अवसर, यो त स्थानीय सरकार हो, स्थानीय निकाय होइन। स्थानीय सरकारले कति रोजगारीको अवसरहरू सिर्जना गर्ने प्रयत्न गर्यो, कति रोजगारीका अवसरहरू सिर्जना गर्यो, यी सवालहरूमा पनि हामीलाई पनि प्रश्न गर्नुहोस्, हामीले त्यो कुरा चाहिँ तपाईँलाई बताउने हो। तर स्वाभाविक रूपमा हिजो सत्ता सञ्चालन गरेर आएको र हिजो सत्ता सञ्चालन गर्छु भनेर चाहिँ निकटरम भएका मान्छेहरूले यो बारेमा चाहिँ कति आवाज उठाएर कति पहल कदमी लिए त, यो प्रश्न सोध्नुहोस् भनेर हामीले भनेको छौँ क्या। त्यस कारणले भौतिक पूर्वाधारको पाटोको खानेपानी, ढल, बाटोको स्तर उन्नति गर्ने, त्यसलाई राम्रो बनाउने कुरा त समस्या त छँदैछ। ती सँगसँगै चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्समा चाहिँ चाहिने कुराहरू जुन एउटा क्वालिटी लाइफ बिताउनको लागि चाहिँ मान्छेहरूलाई जे चाहिने कुरा हो नि, होइन, त्यो कुराहरू पनि त्यहाँ समस्याहरू छन्। त्यस कारणले यसलाई दुईवटा पाटोबाट हेर्नुपर्छ। एउटा भौतिक पूर्वाधारको पाटोको पनि समस्याहरू छन्, त्यो भौतिक पूर्वाधारको अलावा मान्छेको चाहिँ मानव विकासको कुरा लाई चाहिने कुराहरूको पनि त्यहाँ समस्याहरू छन्। यी दुइटैलाई चाहिँ हामीले समाधान गर्ने हाम्रा प्रतिबद्धताहरू हामीले चाहिँ एउटा त्यो आँट आत्मविश्वास लिएर हामी जनताको बिचमा गएका छौँ।
कीर्तिपुरलाई विकासको मोडल, देशकै नमुना बनाउने भन्ने तपाईँको योजना, तपाईँको एउटा सङ्कल्प छ, एउटा त्यो सङ्कल्प छ।
हजुर, हो
अर्को तपाईँ भन्नु भने अहिले त्रिभुवन विश्वविद्यालय कीर्तिपुरमा छ, त्यहाँ सबै पुग्छन्, सबै बौद्धिक समुदाय, बौद्धिक क्षेत्र त्यहाँ पुग्छ।
हजुर, हो, पुगेकै हुन्छ।
तर सबभन्दा अराजक स्थल भनेर पनि भन्छन् कि त्यहाँ एउटाले उता तालाबन्दी गरेको छ, एउटाले उता, वर्षैभरि तालाबन्दी हुन्छ त्यहाँ।
हो,
तपाईँहरूलाई त्यो नगरपालिका त्यहीँको बासिन्दा भएको हुनाले त्यो बिजाउँदैन?
होइन, अब यो एउटा चाहिँ त्रिभुवन विश्वविद्यालय र त्यहाँको कीर्तिपुर नगरपालिकाकै बिचमा पनि के के समस्याहरू छन्। त्रिभुवन विश्वविद्यालय स्थापना भएदेखि त्रिभुवन विश्वविद्यालयले स्थानीय जनताको, विशेष गरी कीर्तिपुरवासीहरूको सुविधाका लागि, उनीहरूको वृत्ति विकासका लागि प्रतिबद्धता व्यक्त गरेका कैयौँ कुराहरू अझै पनि पुरा नभइसकेको स्थिति छ। त्यसकारणले स्वाभाविक रूपमा जनताले त्यो आफ्नो हिजो त्रिभुवन विश्वविद्यालयसँग भएका सम्झौताहरू लागू गर्नुपर्छ भनेर आवाज उठाउने, त्यसको सवालमा चाहिँ त्यहाँ पुग्ने भन्ने कुरालाई त अन्यथा लिनु भएन। त्यो त अझ हामीले पनि त्यो एजेन्डालाई बोकेकै छौँ। त्रिभुवन विश्वविद्यालयसँग कीर्तिपुर नगरपालिकाको अथवा कीर्तिपुरवासीहरूको जे समस्या छ, धेरै ठुलो समस्या पनि छैन। उहाँहरूले चाहेको कुरा त के छ भन्दा त्रिभुवन विश्वविद्यालयले हिजो कीर्तिपुरवासीहरूको जमिन अधिग्रहण गरिसके पश्चात जति किसिमको त्यो अहिलेको परिप्रेक्ष्यमा कीर्तिपुरवासीलाई जे सुविधा अथवा जे किसिमको चाहिँ एउटा अवसरहरू सिर्जना त्रिभुवन विश्वविद्यालयको तर्फबाट गरिनुपर्ने हो, त्यो भएको छैन। त्यसका लागि निरन्तर कीर्तिपुरवासी र त्रिभुवन विश्वविद्यालय बिचमा पार्टीहरूको पनि एउटा सर्वदलीय संयन्त्र बनेर त्यहाँ छलफल बहसहरू भइरहेछन्। त्यो सकारात्मक त्यो कुराहरूलाई
त्यो नगरवासीसँग भएको सम्झौता कार्यान्वयन नहुनुको त्यो कारण चाहिँ के हो नि?
त्यो कार्यान्वयन गराउनुपर्छ भनेर त अहिले हामीले पनि एजेन्डा बोकिहाल्यौँ।
हजुर,
म अघि अगाडिको प्रश्न, अरू खालको चाहिँ तालाबन्दी उहाँहरूका आफ्नै प्रोफेसनल त्यहाँ अर्गनाइजेसनहरूलाई, विद्यार्थी सङ्गठन छ, कर्मचारी सङ्गठन छ, प्राध्यापक सङ्गठन छ, होइन, ती
एक ठाउँमा होइन कि त्यो पनि एउटा विभागमा हुन्छ, अर्को विभागमा हुन्छ, अर्को विभागमा हुन्छ, 4-5 पार्टीको छुट्टा छुट्टै हुन्छ।
आंशिक प्राध्यापक भन्ने छ, होइन, त्यो ती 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 सवालहरूमा त उहाँहरूको आफ्ना पेसागत साङ्गठनिक मागहरूको बारेमा
अथवा त्यो नगरपालिकासँग सम्बन्धित विषय त भएन, तर नगरपालिकाभित्र भएको हुनाले तपाईँहरूको पनि चासो सरोकार हुने नै भयो।
भएन। अब हामीले चाहिँ हजुर,
अब त्यो एउटा पाटो भयो, ठिक छ, तपाईँहरूको त्यो समस्या सर्वदलीय रूपमा समाधान गर्नुपर्ने, केन्द्रीय स्तरमा समाधान गर्नुपर्ने पाटोको कुरा भयो।
हो हो हजुर
अब तपाईँले भन्नुहोस्, तपाईँ जसरी जित्ने गरी म जित्छु भनेर लाग्नु भएको छ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट उम्मेदवार हुनुहुन्छ,
हो।
तपाईँलाई जिताउनै पर्ने कारण के त त्यसो भए?
अब यस्तो छ, पहिला त हामीलाई नै किन जिताउनु पर्यो भन्ने कुरामा त प्रथम कुरा त हिजोको रुलिङ पार्टीबाट काम कारबाहीहरू राम्रोसित हुन सकेन। त्यसले जति जनतालाई चाहिँ सेवा दिनु पर्थ्यो, जति जनताको हितमा काम गर्नु पर्थ्यो, त्यो हुन नसकेको कारणले त्यसलाई रिप्लेस गरेर त्यहाँभित्र पनि अवसरलाई
अथवा हिजोका बाँकी काम पुरा गर्ने यहाँको अठोट होइन त?
त्यो अवसरलाई पनि छोडेर चाहिँ आदर्शलाई चाहिँ प्रमुख कुरा मानेर हामी अगाडि आएका हौँ। एउटा हाम्रो आधार त्यो हामीलाई जिताउनु पर्ने कुरा। दोस्रो कुरो त के छ भन्दा अहिले पनि कीर्तिपुरका जो मौजुदा उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू सबै एउटा परम्परागत सोच र परम्परागत शक्तिको आडमा चाहिँ उम्मेदवारी दिइराख्नु भएको छ। मैले एउटा यो कुरा राम्रोसित चाहिँ यो जनताको बिचमा पनि सम्प्रेषित हुनु जरुरी छ। एउटा परम्परागत सोच र एउटा परम्परागत शक्तिको आडमा उहाँहरू उम्मेदवार हुनुहुन्छ। एक किसिमको त्यहाँ सिण्डिकेट छ, राजनीतिक सिण्डिकेट छ। त्यसलाई तोड्नका लागि कीर्तिपुर नगरपालिका भनेको चाहिँ आम कीर्तिपुरवासीकै हो। कीर्तिपुरका हरेक काबिल मान्छेहरूले त्यो नगरपालिकामा नेतृत्व दिन पनि पाउँछन्, त्यो किसिमको सामर्थ्य पनि राख्छन् भन्ने किसिमको चेतना चाहिँ सम्प्रेषित हामीले गरिरहेको हुनाले हाम्रो दाबी त्यसमा हो। दोस्रो कुरो, अहिले भएका उम्मेदवारहरूमध्ये हामी के कुरामा दाबी गर्छौँ भने अहिलेको पुस्ताको प्रतिनिधित्व चाहिँ हामीले गर्छौँ। कीर्तिपुरको अहिले चाहिँ 30,000 चाहिँ भोटर भएको चाहिँ परिप्रेक्ष्यमा पनि मेजोरिटी मेरो विचारमा ठ्याक्कै मसँग अहिले डाटा त छैन, ठ्याक्कै डाटा नभएको कारणले पर्सेन्टेजको हिसाबमा त मैले भन्न सक्दिनँ, तर बहुमत जनसङ्ख्या मेरो अनुमानमा यो 30,000 जनताका चाहिँ बहुमत प्रतिनिधित्व भनेको बहुमत मतदाताको प्रतिनिधित्व गर्ने पुस्ताको उम्मेदवार चाहिँ हामी हौँ। त्यस कारणले पनि हामीले मैले आफैले चाहिँ मै हुँ त भन्नु भएन, हामी हौँ, हाम्रो पुस्ता हो।
तपाईँ आफै युवा भएको हुनाले
हाम्रो पुस्ताले चाहिँ त्यो पुस्ताको प्रतिनिधित्व गर्छ जसले चाहिँ कस्तो कीर्तिपुर खोजेको छ भन्ने कुराको त्यो मनोभावना, त्यो साइकोलोजी, त्यो वेभलेन्थ चाहिँ हामीसँग मिल्छ, होइन। त्यस कारणले अहिले हामीलाई जिताउनुपर्छ भन्ने एउटा कुरा हो। तेस्रो कुरो चाहिँ के हो त भन्दाखेरि अब परिवर्तन र पुस्तान्तरणको कुरा पनि चाहिँ अनिवार्य भइसकेको छ क्या।
एकै खालका क्यारेक्टरहरू, एकै खालका चाहिँ चरित्र चाहिँ व्यक्तित्वहरू चाहिँ घुमिफिरी म्युजिकल चेयर जस्तो चाहिँ पालै पालो कहिले को गएर बस्ने कहिले को गएर बस्ने भन्ने होइन नि त। राजनीति भने त त्यहाँ चाहिँ विभिन्न खालको चाहिँ एउटा चाहिँ व्यक्तित्वहरू, विभिन्न खालका चाहिँ एउटा चाहिँ आन्दोलनबाट आएका त्यो किसिमको भावबाट आएका व्यक्तिहरूले चाहिँ अवसर प्राप्त गर्नुपर्छ भन्ने हाम्रो मान्यता भएको कारणले मैले दुई तिनवटा कुरा भन्छु। त्यो सबैको सहभागितामूलक समानता र त्यो समृद्धि हासिल गर्न सक्ने, त्यो दिलाउन सक्ने त्यो चेतना र त्यो सामर्थ्य भएको मान्छे चाहिँ हामी हौँ, हाम्रो पुस्ता हो। त्यस कारण हाम्रो पुस्ताले अहिले दाबी गरेको छ, सचेत हस्तक्षेप गरेको छ भन्छु कि मैले। कीर्तिपुर नगरपालिकामा युवाहरूले र यो पुस्ताले राजनीतिमा सधैँभरि चाहिँ पछाडि गएर ब्याकिङ गरेको पुस्ता चाहिँ एकपटक चाहिँ यो फ्रन्ट लाइनमा आएर युवाहरूले चाहिँ सचेत हस्तक्षेप गरेको छ र यो सचेत हस्तक्षेपलाई चाहिँ कीर्तिपुरका जनताले चाहिँ अनुमोदित गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
हुन्छ, हाम्रो निर्धारित समय पनि सकिएको छ। यहाँले अति व्यस्तताका बीच जो घर दैलोको बिचबाटै आएर निर्वाचन विशेष कार्यक्रम हाम्रो जनता टेलिभिजनको यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हस्, मलाई पनि जनता टेलिभिजन यो लोकप्रिय च्यानल मार्फत विशेष गरी कीर्तिपुर केन्द्रित रहेर हाम्रो पार्टीको धारणा र यो चुनावको सन्दर्भमा हाम्रो धारणाहरू राख्ने मौका दिनुभयो। यसका लागि चाहिँ जनता टेलिभिजन र व्यक्तित्वमा तपाईँलाई र यो कार्यक्रम हेरिराख्नुभएका आम दर्शकवृन्दलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, नमस्ते।
आदरणीय दर्शकवृन्द, कार्यक्रम निर्वाचन विशेषमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो कीर्तिपुर नगरपालिकाका नगर प्रमुख मेयरका उम्मेद्वार बटुकृष्ण थापा। कार्यक्रम निर्वाचन विशेषको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्कपन्त पनि बिदा हुन्छु। नमस्कार।